हेलो हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो ब्लगमा। अनि आज चाहिँ एकादशीको दिन हो। यहाँनिर हेर्नु न, फुल टिप्न गएको चिप्लो रहेछ क्या। अनि आज चाहिँ एकादशीको दिन हो। अनि म चाहिँ बिहानै उठेर नुहाएर पनि भर्खर 6 बज्दैछ। अनि फुल टिप्न लागेको माला उन्नको लागि। आज चाहिँ बल्ल ठिक भएको छ मौसमहरू होइन, पानी पनि धन्न रहेको छ है। यहाँ हेर्नु न, यस्तो भएर पानीहरू बल्ल बल्ल रहेको छ। धानहरू सबै लडेर अनि फुलहरू पनि लडेर यहाँ बिजोग छ है। अनि यही फुललाई म टिप्न लागेको छु अब चाहिँ माला बनाउनको लागि। धन्न फुल चाहिँ बच्यो है। अनि यहाँ सबै कस्तो गिलो नगिलो पो भएको छ त फुल पनि, कस्तो दामी फुल थियो, पानीले गर्दाखेरि सबै हेर्नु न गिलो भएर। यता यहाँदेखि टिप्नु पर्यो तलदेखि भनेको त भरे त झन्डै चिप्लेर लडेँ पो म त, पानी नै पानी रहेछ। अनि यहाँ चाहिँ म चाहिँ आज तयारी गर्दैछु। अब बिहानैदेखि गर्नु पर्यो होइन, अहिले बच्चाहरू उठेर गर्न गाजङगुजुङ हुन्छ नि त छोरा उठेपछि। अनि त्यही भएर चाहिँ बिहानको तयारी चाहिँ म आफै गरिहाल्छु छिटो छिटो भनेर चाहिँ नुहाइधुवाइ गरेर फुलहरू टिपेर घर सफा गरेर चाहिँ यहाँ रेडी हुँदैछु है म। अनि माला उन्नु पर्यो। पानीले त फुललाई पनि पो कुहाउँदो रहेछ त बोटमै, हेर्नु न कस्तो प्यात्त पारेको यार, आमा यस्तो बनाउँदो रहेछ हौ। कस्तो पारेछ। मैले चाहिँ फुल पनि टिपेर सकेँ साथीहरू, हेर्नु न यति धेरै होइन। अनि यहाँनिर चाहिँ अझै धेरै टिप्नु पऱ्यो भनेको थिएँ, सबै बोटहरू लडेर चाहिँ टिप्नै पाइनँ क्या यहाँ। सबै बोटहरू चाहिँ भाँचिएको थियो अनि टिपेँ टिपेँ अनि सबै फ्याँकिदिएँ। अनि उयो भएको थियो नि त, गिलो गिलो भएको थियो क्या बोट ढलेर। अनि अब यहाँ पनि एक दुईवटा छ, टिपौँ कि नटिपौँ। यहाँ हेर्नु न कति राम्रो यता लुकिराखेको रहेछ, यो पनि टिप्नु पर्ला, अब बोट ढलिहाल्छ। यस्तो भएको छ है। अनि म चाहिँ अब यो माला धमाधम उन्नु पर्यो भनेर चाहिँ साथीहरू होइन सुरु गरेको, कस्तो धागो गाँठो परेर टेन्सन भयो। अनि हस्बेन्डलाई उठाएर लु भिडियो गरिदिनु न अलिकति भए पनि, अनि तपाईँ पनि आफ्नो तयारी गर्नु भनेर म चाहिँ उठाएर चाहिँ बाउ छोरा सुतिराख्नु भएको थियो। अनि काम गराउँदैछु है साथीहरू। फाइनल्ली माला चाहिँ रेडी भइसक्यो है साथीहरू। यति लामो उनी होइन, मैले 5 फन्का पुग्छ कि 3 फन्का पुग्छ थाहा छैन होइन। अनि अब उनिसकेँ। अब यो चाहिँ एउटा यहाँभित्र मन्दिरको लागि उन्छु। लामो छ यहाँ, एक नाङ्लोभन्दा बेसी छ यहाँ, पोको पारेर आएको छु मैले। मन्दिरको लागि पनि रेडी गरेँ मैले चाहिँ। यो चाहिँ मन्दिरको लागि। अनि फुल चाहिँ अझै धेरै उब्रियो। अनि मेरो मुसो चाहिँ यहाँ सुतिरहेछ। मुसो मुसो उठिस्यो न यार मुसु। अनि आज चाहिँ अलिकति पानी रहेको थियो नि त, अनि त्यही भएर म चाहिँ आज यहाँनिर यो लिप्नु पर्यो, कलर लाउनु पर्यो भनेर गर्दैछु है। आर्य आर्य एउटा गिलास लिएर आऊ त सानो। गिलास
फास्ट फास्ट भयो। Final looks.
आज माछा छोयो मात्रै भने नि पाप लाग्छ थाहा छ।
कान्छाले भनेको नि हामी माछा मार्न जाँदा बाघहरू पकाडेर खाएको अरे।
ल अब चाहिँ हामी पूजा गर्नको लागि सबै सामान रेडी गरेर पूजा गर्न लागेको साथीहरू। ल है साथीहरू, हामीले चाहिँ यहाँनिर पूजा गरी पनि सक्यौँ होइन। अनि सबै तुलसी मातालाई हामीले जाने तरिकाले सिँगार्यौँ। म चाहिँ साथीहरू यहाँनिर धमाधम आँटा मुछ्दैछु होइन।
सानो तिम्रो हात फोहोर छ, नगर,
हात धोएन पनि यो यसको गोल गोल बनाउँ।
यता बसेर
अनि के अरे आज चामलको भात खानुहुन्न नि त एकादशीको दिन, अनि त्यही भएर म त खान्न यो रोटी नै पनि होइन, व्रत हो। अनि बाबा छोराको लागि व्यवस्था गरिदिँदैछु म चाहिँ मजाले पिठो मुसेर।
हाम्रो लागि।
बिचरा
म
एकछिन न बाबा, किन यसो गर्छौ तिमी, नगर भनेको कुरा। छोराले चाहिँ मलाई आज ल्याङ ल्याङ गरिराखेको छिन् होइन। अनि ठ्याक्क आज एकादशीको दिन कस्तो पानी पनि रह्यो होइन।
अनि मैले हात धोएँ त हौ।
अहिले लास्टमा दिन्छु तिमीलाई। त्यो बाउलाई सुर्क माथि माथि, बाउलाई माथि सुर्क।
तपाईँ जहिले लास्टमा लास्टमा भन्नु।
तिमीले फर्स्टमा गर अहिले अनि यो भन नि सानो के गरेको अरे तिमीले?
सबै आँटाले निकाले।
रोटी बेलेको हेर्नु न मेरो सानोले रोटी आफै बेलेको अरे। पिज्जा बनाउनु लागेको हो कि सुक्खा रोटी बनाउनु लागेको हो कि के बनाउनु लागेको हो है? ल पिज्जा, ल छाडो छाडो भयो।
पिज्जा हो म।
हेर न बाबाले एक्लो रोटी खानुभयो मलाई देखाइ देखाइ, जति देखाएर खायो भने मलाई फरक पर्दैन क्यारे नि। नि मेरो छोराले चाहिँ खाइसकेन। अनि मेरो सानोको खोइ ओठ काटो, एङ्गार एङ्गार यहाँनिर कस्तो लडेर ओठ काटो मेरो छोराको चाहिँ यहाँ घाउ भएको छ साथीहरू। छिट्टै निको होस् भनिदिनु है मेरो सानोको नि। यहाँनिर ओठ काटो। अनि बाबा चाहिँ गम्की गम हामीलाई देखाइ देखाइ खुवाउँदै हुनुहुन्छ। अनि मेरो छोराले चाहिँ खाँदा खाँदै ओठ काटेर अनि हामी चाहिँ बसेको हो नि नि नि। अनि बाबाले चाहिँ च्यात्तै देखाउँदै खाँदै, च्यात्तै देखाउँदै खाँदै रोटी। अनि लाइटर बाल्नु हुँदैन, एउटा हुँदैन भनेको कुरा गर्दाखेरि साथीहरू जहिले उयो हुन्छ, तपाईँहरूको पनि बच्चालाई सिकाउनु। आज चाहिँ मैले खाना नखाएकोले होइन, अनि बुढीलाई जुठो भाँडा मजाउँदिनँ भनेर चाहिँ बुढा आफैले भाँडा माझिराख्नु भएको छ है साथीहरू। यहाँ हेर्नु, यत्तिको बुझ्ने बुढा चाहिँ हुनु पर्यो है सबैको, होइन बुढा? बिचरा बसेर काम गर्दाखेरि मैले
कसको
हाम्रो भाँडा
फेरि लिएर आइज है, लिएर पनि आइज।
म चाहिँ काम गर्ने, ऊ चाहिँ भिडियो बनाउने भन्दै कति रिस उठिरह होला।
छैन आज त
म गर्छु भनेकै हो, नगर नगर पर्दैन, आज जुठो भाँडा नमाज अरे क्या।
रोटो त
रोटो त गाईलाई दिनु पर्थ्यो।
अरूको गाईलाई दिएर आएँ।
एउटा गाईको लागि रोटी उबारिदिएको थिएँ, त्यसले होइन उताले माझ्नु न अर्कोले चाहिँ, त्यसले चाहिँ च्यापच्यापी हुन्छ।
त्यो चाहिँ सिल्भरको मात्रै माझ्ने। अनि म चाहिँ मोज गर्दै बसिरहेको छु यहाँनिर होइन। भाँडा माझ्ने मान्छे पनि पाइहालेँ, अनि पकाएर चाहिँ दिएँ मैले, तर भाँडा माझ्ने मान्छे चाहिँ पाएँ। साथीहरू होइन, आज चाहिँ व्रतको दिन यस्तै बित्दैछ, टुक्रुक्क बसेर अब साँझ पनि पऱ्यो। अब चाहिँ साँझबत्ती बाल्ने हो एकछिनमा होइन। अनि यहाँ मोज भएर गफ जाँदैछ बुढाबुढीको, बसिराखिएको छ। पानी परेर आनन्द खालको व्रत भयो हुन पनि, गर्मी पनि भएन, फ्यान पनि चाहिएन, तिर्खा पनि लागेन, मोज भयो नि। अब साँझबत्ती बाल्ने अनि के के खानेकुराहरू खाने।
व्रत पनि तिम्रो जस्तो भएको।
ल है साथीहरू, मैले चाहिँ बेलुकाको फाइनली साँझबत्ती पनि बालिसकेँ यहाँनिर होइन, हाम्रो तुलसी माताको लागि। अनि हेर्नु न कस्तो दामी फुलै फुलले सजाएको छौँ क्या आज फेरि। अब अरूले दामी नभने पनि आफ्नो मनले सजाएको चिज आफूलाई दामी लाग्छ है। अनि त्यस पछाडि चाहिँ आज टक्क दियो सियो बत्ती सत्ती बाल्यो। अब चाहिँ भनेपछि हल्का खानु पऱ्यो है साथीहरू। अब बनाएर खानैको टेन्सन हुन्छ होइन, एक दिन व्रत बस्यो भने दिनभरिमा अरू बेला चाहिँ खाएको बिर्सिहालिन्छ, व्रतको दिन चाहिँ अनि साह्रै महत्त्व हुन्छ नि त। तर पनि केही छैन, मैले बसेँ मजाले। अब त्यस पछाडि खानेकुराहरू बनाउने अनि खाने साथीहरू। सानो आज एकादशीको दिन बर्थडे परेको छ यहाँ पिङ्कुको। सानो happy birthday to you Priyank.
ए बर्थडे हो आज नि,
खोइ त Priyank, Priyank happy birthday, happy birthday सानो।
thank you भनिदेऊ।
बर्थडे न सर्डे होइन।
भन बेसी भनिदेऊ।
अनि सानोको बर्थडे थियो, अनि त्यस पछाडि म चाहिँ छोरालाई बर्थडेमा लगेर गएँ होइन। एकछिन बर्थडे पनि सेलिब्रेसन गरेर हामी चाहिँ
फुला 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 होइन।
सबैभन्दा ज्ञानी आर्यन सुरु भयो।
ल बुवालाई नमस्ते गर अब।
अब सबैभन्दा
छिटो गर। नमस्ते बुवा।
कति ज्ञानी भएर बस्दो रहेछ नि।
खाने सानो सानो
अनि अरू नखेलाउने पनि त हुनुहुन्छ होला, अरूलाई नै हेर्नु पऱ्यो नि त।
Happy birthday to you. Happy birthday.
मनिका आइज यता, खान्छ यहाँ बहिनी।
कहाँ छ?
किन? होइन, ठाउँ चाहिँ गरिदिएको मैले, त्यस्तो होइन। त्यस्तो होइन, मलाई केही थाहा थिएन है त। के
मेरो छोराले चाहिँ टिका लगाइदिने रहर गरे, अनि मेरो साटो चाहिँ उसलाई नै लाउन दिएको मैले टिका।
मनिकालाई देऊ त भावना। मनिका खोइ,
यो कसलाई हो?
ल टिका पैसा देऊ, टिकी लाएर
अप्सना नानीलाई दिएको।
दुईटा हातले।
म किन खानु? केटाकेटीलाई दिनु न पहिला।
ठुली गर, ठुली ठुली गर।
लाउनु।
यहाँ चाहिँ आज एकादशी भएर सबैतिर जलमल्ल बत्ती बलिरहेछ साथीहरू होइन। यहाँनिर हेर्नु न एकादशीको दिन भएर टक्क कस्तो राम्रोसँगले बाल्नु भएछ काकीहरूले चाहिँ। मैले चाहिँ एउटा दुइटा मात्रै बालिदिएको थिएँ होइन, जस्तो भए पनि मनको दियो बाल्ने हो, त्यही नै ठुलो कुरा हो होइन। यहाँनिर हेर्नु न झिलिमिली एकपल्ट तिहार आएको भाइब्स भयो टक्क लाएर यहाँनिर। वाउ, वरिपरि बाल्नु भएछ नि सानो नि। अनि हाम्रो चाहिँ यहाँ तल बर्थडे थियो सानो बेबीको, अनि त्यस पछाडि एकछिन बच्चाहरूलाई ल्याइदिनु भन्नुभयो, अनि आर्यनलाई साथीको बर्थडेमा पुऱ्याइदिएर ल्याएको होइन। खै यता हेर, केकको कार्टुन त चाट्दै चाट्दै आएछ नि मेरो छोराले होइन।